ना मेरो रेसिपी ना
त्यतातिर छ कि बिहान त्यहाँ थियो। किरा खोज्न जान लाग्यो।
नमस्ते।
यो छ नि, यो सबै खाइदियो कि छ नि, यो सबै सलहले खाएको। बस्यो भने त्यो ठाउँ त खाइसकेर मात्रै निस्किन्छ कि।
ए अघि मेरो साइला भट्टैले पो फोन गरेको थियो, यहाँ त खुब पो भन्थ्यो भट्टैले त अघि बिहान फोन गर्ने बेलामा। ए उता विमानतल यता लकुबान्तर त त्यो रुखै यस्तो पो बनाएको छ नि, लचक्कै बनाएको त्यस्तो बनाएको छ भने म त ढुक्कै भयो त्यो भन्ने।
कति बस्यो हुन्छ कहाँ छ, एउटा पनि भेटिएन, देखिएन। त्यो थियो त त्यत्रो थियो, जता खोजे पनि भेटिएन। यो बाहिर छ। हिजो अस्तिसम्म त थियो कि सस्तो, यो रुखैभरि थियो, त्यो छैन। अब यो सलह किरा अब हामी नजन्मिँदै 60-62 वर्ष अगाडि आएको किरा भए हुनाले अब यसको बारेमा धेरै जानकारी त थिएन। जति बेला सलह आउँदैछ, भारतसम्म आइपुग्यो, नेपाल पनि आउँछ भन्ने हल्ला चल्यो, त्यति बेला यहाँ मैले केही बुढापाकाहरूलाई पहिला आएको हो कि होइन भनी सोधेँ। सोद्धाखेरि उहाँहरूले आ हो सारा हरियोभरि सब खाइदियो, पुरा भोकमरी ल्यायो, केही राख्दैन भन्ने हिसाबले कुरा गर्नुभयो। त्यसपछि मलाई त्यो सलहप्रति अलि बढी चासो जागेर मैले पत्रिकामा एउटा रिपोर्टिङ पनि गरेँ। अनि पछि फेरि आएन भन्ने भयो, अलि पछि फेरि आयो भन्ने भयो, नेपालमा आयो भन्ने भइसकेपछि त्यसको फेरि व्याख्या सुरु भयो। अब म कान्तिपुर पत्रिकाको नियमित पाठक पनि हुँ। त्यसपछि त्यसमा विज्ञहरूले, डक्टरहरूले भनेका कुराहरू आयो। त्यसमा के भन्नुभयो भने मान्छेले खान उपयुक्त छ, मानिसले खान सकिन्छ, यसमा राम्रो पोसिलो चिजहरू छ भन्ने खालले कार्बोहाइड्रेट र प्रोटिन धेरै छ, माछालाई दिन सकिन्छ, मान्छेले खान सकिन्छ भन्ने हिसाबले उहाँहरूले व्याख्या गरेपछि म अलिक अझ बढी कन्भिन्स भएँ। त्यसपछि उता पूर्वतिर आयो, त्यसपछि रूपन्देहीतिर पनि त्यसै दिन आइपुग्यो। र भोलिपल्ट बिहान रूपन्देही आएको भोलिपल्ट बिहान हाम्रो घरको त्यो माथि एउटा चाहिँ सलह आएर बस्या रहेछ। पछि नानीले त्यसलाई छोपिन्, छोपेर छोरीले छोपिन्, छोपेर यो त सलह आएछ हाम्रो घरमा भने हेऱ्यो। अनि सलह हो कि होइन, अब पहिला देखे होइन के र, हो कि होइन भनेर खिचेर फेसबुकमा हालियो। अनि हालिसकेपछि दिउँसोतिर फेरि बजारतिर काले पनि हाल्या देखियो। अलि दिउँसोतिर सलहको ग्रुपै आयो, त्यसपछि यो सलह रहेछ भन्ने कुरा भयो। अनि खानेकुरामा पहिलेदेखि मलाई क्लियर थिएँ, म खान्छु भन्ने नै लागेको थियो, तर देखेकै छैन, खान्छु त भनियो, खाइन्छै खाइन्न भन्ने आफूलाई पनि थियो। आइसकेपछि दिउँसो म अफिस थिएँ, यहाँ सलह आयो भन्ने भयो। मैले उहाँबाट फोन गरेर म्यासेजबाट ल सलह छोप म खान्छु भनेर घर उताबाट खबर पठाएँ। अनि पछि कतिले खान्छ भन्ने मानेछन्, कतिले मानेन, खान्न होला भनेर केहीले छरछिमेकले पनि टिपेर ल्याएर यहाँ दिनुभएको रहेछ, घरकाले पनि टिप्नु भएको रहेछ, टिपेर चाहिँ जम्मा गरेको थियो। पछि बजारबाट आउँदै गर्दाखेरि बाटोमा यसो आउँदा पर बाटोमा त पुरा फ्राई गरेको सेन्ट आइरहेछ कि, कति मिठो आइरहेछ हो, यति मिठो गरी भुटेर खाइसकेछन्, मलाई खोलिदिएला घर सही छैन भन्दै है। आउँदाखेरि त्यहाँ माथि एउटा सालीको घर छ, त्यहाँ बिमलाको घर, सालीको घरमा ठ्याक्कै निकालेर रहेछन् पकाएर, चट्ट फ्राई गरेर चट्ट पारेर निकालेको, कति आनन्दको रहेछ। अनि त्यो भेना हामीले सलह टिपेका छौँ खानुहुन्छ, उनीहरूले खाएकै थिएन, खाने नखाने के हो उनलाई पनि थाहा थिएन, किनभने त्यो जमानाको कुरो, अहिले त के थाहा अहिलेको पुस्तालाई। अँ खाने हो भने मैले गएर यी खाने भए खानुहोस् भने एक कटोरा ल्याइदिएँ, अनि खाएँ एउटा, अनि मिठो लाग्यो अर्को खाएँ, अर्को खाएँ, पुरा कटोराभरिको खाइसिदिएँ। त्यहाँ सिद्धाइसकेपछि घर आएँ, घर आएर घर पनि पुरा चाहिँ बनाइरहेको भेटाएँ। अहो यो बनाइरहेको छ, लो खाइ नपाइने भयो, यो पाक्दासम्म मलाई त अहिले धेरै खान मन लाग्यो भने म कपडा फेरेँ, फेरि फर्केर त्यहीँ उतै गएर त्यहाँ गएर खाएँ। त्यहाँ खाइसकेपछि फेरि अर्को कटौरा खाएँ, अनि त्यहाँको लगभग लगभग आधा सिद्धिको त्यो हामीले खाना खाँदै। अनि फेरि मुनतिर एउटा सुशीला बहिनीको घरमा फेरि पाकेर आएर चाहिँ उहाँ पनि खान सुरु गर्नुभएको थिएन, उहाँहरूको लाइन नयाँ थियो। अनि त्यसपछि त्यहाँ पनि खानुहुन्छ दाइ, अँ खान्छ भने फोटा खिच्दै खाँदै गरियो, फोटा खिच्दै खाँदै फोटा खिच्दै खाँदै गरियो। त्यो रहरको लागि खिच्या फोटा हो, यो प्रचार होला भनेर खिचाएन। पछि यहाँ आएँ, यहाँ आएर मैले त्यो फोटा एक दुईवटा फोटाहरू अपलोड गरेँ।
अनि खाइयो, खाइसकेपछि कति खाइयो भन्नुहुन्छ भने यहाँ खाइयो, त्यसरी पर एउटा भाइले पकाएर चाहिँ यहाँ कस्तो पकाएको छ हाम्रो पनि खाइदिन्छ, त्यहाँ पनि खाइदिएँ। अनि 3-4 ठाउँ खाइसकेपछि मलाई खाँदाखेरि कुनै खालको नराम्रो हुन्छ नि, नराम्रो हुन्छ कि नराम्रो छ कि भन्ने केही पनि भएन, बडो आनन्द लाग्यो। मलाई के कुरामा भयो भने एकातिर डक्टरले भनेको कुरा थिए, दोस्रो कुरा के थियो भन्नुहुन्छ भने यसले न विषादी हाल्या हो, न यसलाई सुई लगाइदिया हो, न यसलाई चाहिँ कुनै मेसिनमा पेलेको औषधि हालेर अथवा कुनै चिज हालेर पेलेको कुनै चारो दाना खुवायो, यो त सिधा हरियो चिज घाँसपात मात्रै खाएको, यो त एकदमै अर्ग्यानिक चिज हो भन्नेमा म भित्रैबाट कन्भिन्स थिएँ। अनि राम्रो चिज हो भनेको। अब खानेकुरा के भने मुखमा कति मिठो हुन्छ भन्ने कुरा भन्दा पनि पेटमा गएर त्यसले पेटलाई दुःख दिन्न, पेटमा गाका कुकु गर्दैन, अपच हुन्न र भोलिपल्ट दिशा गर्दाखेरि राम्रो दिशा जान्छ कि जान्न भनेर खानेकुरा त्यसरी मापन गर्नुपर्छ। अघिल्लो दिन खाएको कुराले भोलिपल्ट दिशा गर्न दिशा खराब आयो भने त्यो खराब खानेकुरा, दिशै गर्न सकेन भने झन् खराब खानेकुरा हो। तर भोलिपल्ट यति राम्रो दिशा आयो, सर राम्रो दिशा गयो। अघिल्लो दिन मैले भात थोरै खाएँ, अरू बेला धेरै भात खान्थेँ, थोरै भात खाएँ, धेरै किरा मात्रै खाएँ, त्यो सलह मात्रै खाएँ। अनि भोलिपल्ट राम्रो दिशा आइसकेपछि झन् मलाई खुसी लाग्यो। अनि मोबाइलमा हेर्छु त सारा ऊ आइसकेको रहेछन्, धेरै प्रचार भइसकेको रहेछ। अनि त्यो खाइसकेपछि त्यहाँबाट चाहिँ खाइसकेपछि अलिक प्रचार प्रचार हुँदै गयो। मैले साँझ पनि खाएँ, भोलिपल्ट बिहान, पर्सिपल्ट लगभग 5, अहिले बिहानसम्म गर्दाखेरि 6-7 साग मैले खाएँ। यो खाँदासम्म मलाई नराम्रो अनुभूति, मेरो शरीरमा नराम्रो केही पनि भएको छैन। त्यसकारण यो मिठो मानेर खाइरहेको छु र अझ पच्या कारणले गर्दा झन् राम्रो छ। सरकारले 20 रुपियाँ किलो किन्छु भनेको थियो र मैले के सोचेँ भने प्रदेश सरकारले 20 रुपियाँ किलो किन्छु भनेको छ, यो त फ्राई गरी राख्यो भने जस्तो भदौ असोजमा पाइने जुन त्यो फट्याङ्ग्रा हुन्छ, फट्याङ्ग्रालाई आज टिपेर राख्यो भने 2-3 दिनसम्म खान सकिन्थ्यो। त्यो अनुभव छ मलाई, पहिला खाएको पनि छु। 2-3 दिनसम्म फ्राई गरी राख्ने अनि राख्यो भने 2-3 दिनसम्म बिग्रिन्न। अनि त्यही भावनाले यो पनि बिग्रिन्न, नबिग्रिने भएपछि किन 20 रुपियाँ किलो किन्ने, कसले बेच्छ 20 रुपियाँ किलो त त्यो त छोप्नै दौ हुन्छ, म 50 रुपियाँ किलो किन्छु भनेर मैले भनिसकेको थिएँ पहिल्यै, 50 रुपियाँ किलो किन्छु। अनि एउटा कुरा त्यसलाई एउटा कुरा के भने मार्दाखेरि बालीनाली सबै बचाउन सकिने भयो। दोस्रो कुरा के हुने भयो भने आफ्नो शरीरको पौष्टिक आहारको लागि उपयुक्त चिज छ अनि खानुपर्ने चिज छ। अब कता समुद्रबाट आएको चिज, हिमाल पहाड सब खाएको छ, सब उ गरेको छ, केही न केही राम्रो चिज छ त्योसँग भन्ने लागेको थियो र त्यसपछि यसलाई छोप्नुपर्छ, बालीनाली पनि बचाउनुपर्छ, स्वास्थ्य पनि बनाउनुपर्छ। यो दुईवटा उद्देश्यले मैले यो 20 प्रदेश सरकारले 20मा किन्नु भन्दा म 50मा किन्छु भनेको थिएँ। अनि अब खाने तरिका तपाईँको चाहिँ तिर लागौँ। खाने तरिका यसको ल्यायो, छोप्यो, टिपेर राख्यो, तातो पानी उमालेर तातो पानीमा हालेर मार्ने के त्यसलाई फटफट गर्छ मार्ने, अनि त्यसपछि त्यसको पखेटा तानेर पकाउने एउटा तरिका। दोस्रो तरिका त्यसलाई तातो पानीमा राख्ने अनि त्यसपछि पखेटै नफालेर पकाउने अर्को तरिका। अर्को तरिका तातो पानीमा नहालेरै बाहिरै त्यो जिउँदै छँदा त्यसलाई मर मसला सबै लगाउने, फिटेर सिधै ताईमा त्यो उमा हाल्ने, त्यस्तो दुई तिनवटा तरिकाले यसलाई पकाउन सकिन्छ। अनि खाने तरिका छ त्यो पहिला त त्यसलाई दिशा पिसाब त्यसको त धोइया हुन्न, सिँगै हुन्छ। अनि खाने बेलामा घिन लाग्छ भने मान्छेले टाउको पट्याक्कै भाँचेर यस्तो तान्यो भने भित्रबाट गु सबै आइजान्छ, यस्तो लहरो भएर आउँछ। अनि त्यसलाई पट्याक्कै गु भाँचेर फाल्यो, बाँकी चाहिँ टाउको छुट्टै खाने, शरीर छुट्टै खाने एउटा तरिका छ भने सबै सिँगै खाने अर्को तरिका छ। मैले के गरेँ भने यसको दिशामा के छ त मैले सोधेँ आफैलाई, कुनै विषादी छैन, कुनै औषधि छैन, खालि जो घाँसपात मात्रै छ, त्यस कारण यसको गु पनि उपयुक्त छ भन्ने हिसाबले मैले त्यो गु निकालेर भाँचेको गु पनि खाएँ। मैले कति पनि एउटा गु पनि फालेन, एउटा चाहिँ त्यो ऊ पनि फालेन। आज बिहान त झन् पखेटासँग पनि खाइयो, केही पखेटा नभएको पनि खाइयो। सबै हिसाबले त्यसलाई मिठो मानेर राम्रो तरिकाले सकारात्मक सोच भएर खाइयो। 4 घर त म आफै गएर खाएँ, मैले खाएका 4 घर, त्यसपछि अरू 1-2 घर पनि मैले सुनेँ। मलाई लाग्छ धेरै घरमा खाइयो, तर केही घरमा नखाएको मैले सुनेको छु। के भन्ने छ भने कोरोना आउँछ कि यसले, त्यसकारण नखाउँ भनेर अहिले पनि हल्ला छ अरे। अब अहिले पनि केही मान्छेहरू डराएर खाएको छैन, टिपिया मान्छेले पनि अर्को घरकाले दिएका छन्। अब मेरै घरमा नै 2-4 घरबाट आयो र उहाँहरूलाई त्यो कोरोना आन्न, मैले उहाँहरूलाई के भन्छु भने मलाई लाग्छ त्यसमा कोरोना आन्न, त्यो खाएर कोरोना लाग्दैन कि त्यो खाएर बरु कोरोना भाग्छ। किन भाग्छ भने कोरोनालाई जित्ने भनेको इम्युनिटी पावरले हो। इम्युनिटी पावर बढाउने भनेको स्वस्थ खानेकुरा खाएर शरीरलाई ठिक बनाउने हो। त्यस कारण यो त ठिक छ, स्वस्थ छ, पच्ने खाना छ, राम्रो खाना छ, त्यसकारण यो ठिक छ भन्छु। अब मान्छेले अहिले के भन्छन् भने बजारमा अलिक महँगो किनेको, राम्रो होटेलमा राम्रो रेस्टुरेन्टमा बनेको चिजहरू खाँदाखेरि स्वस्थ भइन्छ भन्ने खालको एक खालको छ। हुन त त्यो पनि होला, तर मेरो मान्यता के भने जुन खानेकुरा खाना बित्तिकै तिर्खा लाग्छ त्यो खानेकुरा शरीरले पचाउन सक्दैन। जुन खानेकुरा खाइसक्ने बित्तिकै तिर्खा लाग्दैन र जुन कुरा खाइसकेपछि पेटमा कुनै गडबड मचान्न र दिशा सजिलै दिशा आउँछ। जस्तो म हजुरलाई भन्छु, बजारको दाना नखाएका जङ्गलमा चरेका मात्रै तिनी भैँसी र गाईले दिशा गर्दाखेरि आनन्दले बाटोमा गजबले फततत दिशा गर्छन्। तर बजारका खाना खाएका चाहिँ गाई गोरु अथवा बाख्राहरूलाई पनि कहिलेकाहीँ त भित्र अड्केर सुई लगाइरहनु पनि पर्छ। यसको मतलब के भने त्यो गरिष्ठ भोजन हो, त्यो पचाउन नसकिने भोजन हो, त्यो बनाएको भोजन भने यो प्रकृतिले दिएको भोजन छ। यो भोजन भनेको पचाउन सक्ने, शरीरले चाँडै पचाउने, धेरै उपलब्धि हुने भोजन हो। त्यसकारण यो खाँदा दिशा गर्दा अनि सबै गर्दा मैले जुन अनुभव गरेँ, म त डाक्टर त होइन, फेरि खानु सबैले ठिक छ त भन्न मैले मिलेन, तर मैले के मात्रै भन्न सक्छु भने मैले खाएको अनुभवले र मैले पचाएको, मैले फेरि अगाउन्जेल खाएको, फेरि पचाएको, त्यो गुडसँगै खाएको, पखेटासँगै खाएको, पखेटा फालेर खाएको, यो त सबै मैले अनुभव गरेँ। ती सबै अनुभवले गर्दा मलाई सजिलो भयो, मलाई आनन्द महसुस भयो। त्यसकारण यसले कोरोना ल्याउन डर लाग्छ, घिन लाग्छ, नराम्रो लाग्छ भने नखानुहोस्, किनभने घिन लाग्ने खानेकुरा खायो भने मानसिक रूपमै त्यसले नराम्रो असर गर्छ। त्यस्तो लाग्दैन भने खानुहोस् भन्छु। कतिपयले त्यो राम्रोसँग नहेरेर पनि टिप्पणी गरे पाएको छु र कतिपयले हेरेर पनि टिप्पणी गर्नुभएको छ। हाम्रो के छ भन्नुहुन्छ भने हामी एउटा सामाजिक संरचना जात र धर्मको घेराभित्र छौँ। हामी विभिन्न धर्म मान्छौँ, हामी विभिन्न जातका छौँ। अनि विभिन्न जात र विभिन्न धर्मले के बनाएको छ भने यो धर्म मान्नेले खानुपर्छ, यो धर्म मान्नेले खानुहुन्न, यो ठुलो जात हो, यो सानो जात हो, यो सानो जातले खाने कुरा हो, यो ठुलो जातले खाने कुरा हो भन्ने कुरा हाम्रो समाजमा व्यापक छ। त्यो व्यापक भइसकेको हिसाबले केही मान्छेका केही जातका मान्छेहरूले हेत्तेरी यो त यस्तो जातले खाने कुरा यसले खायो भन्ने हिसाबले पनि टिप्पणी गर्नुभएको छ। र केही मान्छेहरूलाई त्यो जातले, केही मान्छेलाई धर्मले रोकेर र कतिपय मान्छे त के हुँदो रहेछ भने नकारात्मक चिन्तन भएको, नकारात्मक सोच भएको, केही चिज पनि राम्रो नदेखिने मान्छेहरू पनि हुनुहुँदो रहेछ। होला कतिपयलाई घिन्ला होला, छिछि गर्न पाउनु उहाँको अधिकार छ, तर मान्छेलाई गाली गर्नुहुन्न नि। गाली गर्ने नराम्रा शब्दहरू वचन जो बोल्नु भएको छ उहाँहरूलाई लाग्छ होला अर्कालाई गाली गरेपछि अर्कालाई नराम्रो शब्द बोले आफू राम्रो भइन्छ, तर उहाँहरूले बुझ्नुपर्छ मैले नराम्रो शब्द प्रयोग गरेँ म नराम्रो हुन्छु, उहाँहरूले बुझ्नुपर्छ। दोस्रो कुरा के भने शरीरलाई चाहिने चिज भनेको जिब्रोलाई जे मिठो लाग्छ, आँखाले जे राम्रो देख्छ त्यो मिठो होइन। हामीले लगाउने कपडा आँखाले छानेर लगाउन मिल्छ, तर शरीरले खाने कुरा आँखाले राम्रो मान्दैमा जिब्रोले चाहिँ मिठो मान्दैमा शरीरले पच्दैन। जस्तो कि अहिले जुन च्याउको सिजन छ, तपाईँको जङ्गलमा च्याउ खोज्न जानुभयो भने हाम्रो आँखा किरा फट्याङ्ग्रा नलागेको सफा च्याउमा जान्छ, केहीले नखाएको राम्रो च्याउ छ, आहा कति राम्रो च्याउ हुन्छ, तर त्यो विषालु च्याउ हो। त्यो एउटा च्याउ खाने बित्तिकै परिवारै मर्न सक्छ। च्याउ कस्तो खोज्नुपर्छ भने जो किरा लागेको छ, जहाँ किरा रङ रङ गरिरहेछन्, जहाँ कुहिन लाग्छ त्यो च्याउ मात्रै खाने च्याउ। मतलब जो चिज चाँडै कुहिन्छ, चाँडै सड्छ, चाँडै किरा लाग्छ, चाँडै अरू यो किरा हेर्नुहोस् त, यति चराले खाए नि तपाईँले कति हेर्नुभयो त्यो आउँदा दिन, यति चरा थिए आकाशभरि चराले टिप्दै खाँदै गरेको थिए। यदि नखाने चिज हो भने चराले पनि खान्न। तपाईँको घोराई सिमेन्टमा एउटा रुख छ, त्यो रुखमा त्यो पात सुँघ्यो बित्तिकै मान्छे मर्छ अरे क्या खायो भने, तर त्यो रुखमा भमरा पनि बस्दैन, यदि बस्यो भने मर्छ। त्यसकारण जनावरले पनि यो खाने चिज हो कि नखाने चिज हो भने चिन्छ भने मान्छेले चिन्दैन। हेर्नुहोस्, मान्छेले त के गर्छ, सडेका डेट गएका बोतलमा कहिले कहिले।
यो सलह चाहिँ हाम्रो बाबाहरूको पालामा पनि आएको हो अरे, माथि रोल्पा ठबाङतिर। त्यतिखेर सलह बाले चाहिँ जहिले पनि सलह आउँदाखेरि अनिकाल हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि सलहलाई चाहिँ भुटेर खाँदाखेरि मिठो हुन्छ भन्ने कुरा पहिले नै गर्नुहुन्थ्यो क्या, पहिलेकाले नै खानुभएको। अनि पछि फेरि सलह आउँदैछ भन्ने कुरा भयो। सलह आउँदैछ भन्ने कुरा भएपछि पत्र पत्रिका नि अध्ययन गरिराख्नुहुन्थ्यो उहाँले। अनि मैले नि बाबाहरूले पहिले खानुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ गरेको। पछि सलह आयो भने चाख्ने है भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले चाहिँ। हुन्छ भन्ने भयो। सलह आइपुगेपछि म वन गएको थिएँ। वनबाट आउँदाखेरि नानीहरूले बाबाले छोपेर राखिदिएको भनेर लगभग 2 महिना जति छोपेर राखिदिएको थिएँ। आइसकेपछि फेरि हाम्रो सासू हुनुहुन्छ, सासूहरूले नि थाहा पाएको त्यो सलह, मलाई चाहिँ त्यति थाहा थिएन। अनि पानी तताऊ, त्यसपछि त्यसलाई मार, मारिसकेपछि त्यो पखेटा सखेटा पखालेर भुटिदेऊ भन्ने कुरा गरिदिनु भयो। त्यो गरेर पानी तताएर त्यसलाई त्यहाँ राखेर मारिसकेपछि पखाला के अरे पखेटा फालिदिएर अनि अरू चाहिँ मसला त्यो प्याज लसुनहरू गरेर तेलमा भुटेको, भुटेर त्यसलाई त्यो कचल कचल त नै कि अब सुक्खा बनाएर भुट्नुपर्छ त्यो। त्यसरी भुटेपछि खानु भएको। मलाई चाहिँ गम जाँदैन। मेरो चाहिँ पहिलेदेखि त्यस्तै हो। हाम्रो माथितिर फट्याङ्ग्रा खाने चलन छ। त्यो के अरे फट्याङ्ग्राको नि जातहरू हुन्छन् त्यहाँ। अनि त्यो फट्याङ्ग्रा खाने, त्यसपछि अरू अरू उयोहरू पनि खाने हुन्छ। कतिपय कुराहरू मेरो जातले खानेहरू मैले खान्न, मेरो गममा जाँदैन, त्यही भएर खाँदैन। घरमा यहाँ नानी बाउ छोरीले खानुभयो, अनि दाइ र भदैनीले नि खानुभयो, भेनाजुहरूले खानुभयो, पकाइदिएको सबैले खानुभयो।
ए।
तर मैले अनि सासूले बा एकजना त्यो जेठाजुको छोरा नि छन्, तिनले, हामीले खाएनौँ, अरूले त खाए।
ए।